मेरो बच्चा धेरै बिरामी परिरहेको छ, राम्रोसँग निदाउँदैन, खाना पनि राम्रो खाँदैन, कति कचकच गरिसक्यो, मै नै डिप्रेसनमा जान लागिसकेँ, गाह्रो भइसक्यो भनेर एउटा आमा लेख्नु भएको छ कि। पहिलो कुरा तपाईँले आफ्नो ख्याल राख्ने, वरिपरिको मान्छेसँग सहयोग माग्ने, एक्लै सबै कुरा गर्छु भनेर नलाग्ने, घरको धन्दा यताउता। सानो बच्चा भएपछि आमाको काम भनेको फुल टाइम बच्चाको ख्याल राख्ने हो। हामीलाई त प्रकृतिले पनि त्यही बनाएको छ। बच्चाले तपाईँको अनुहारमा कुनै खालको तनाव देख्यो, कुनै निराशापन देख्यो, कुनै दुखी देख्यो, झरझर चिटचिट भएको, झर्को लागेको देख्यो भने बच्चाले के सोध्छ, ए मैले गर्दा भएको कि, ला मलाई त यसले, उसलाई थाहा हुँदैन कि तपाईँलाई अरू तनावले भएको भनेर। बच्चालाई त के हुन्छ, मलाई नै, मैले नै गर्दाखेरि भएको होला भनेर उसले तपाईँलाई खुसी बनाउनतिर लाग्छ अथवा भुलाउनतिर लाग्छ। उसलाई त अरू कुरो थाहा छैन, उसको त बल्ल नयाँ संसारमा चाहिँ मान्छे बन्न सिकिरहेको छ, कति कुरा थाहा छैन। उसले झगडा गर्छ, रुन्छ, कराउँछ, त्यही नै हो कि उसको बोली, उसको कम्युनिकेसन, उसले भनेको कुरा नै त्यसै नै हो। यो बेलामा बच्चा धेरै बिरामी भइरहेको छ भने तपाईँको मानसिक स्वास्थ्य चाहिँ नै भावनात्मक स्वास्थ्य ठिक छैन कि भनेर एकचोटि हेर्नुपर्छ। तपाईँले आराम पाइरहनु भएको छैन कि, धेरै तनाव छ कि होइन, निद्रा पुगेको छैन कि। जतिखेर बच्चालाई सुत जा सुत जा भनेर सुत्दैन, बच्चालाई ठिकै छ राम्रो छ भनेर तपाईँ हाँसी खुसी भएर बस्नुहोस्। बच्चाको स्ट्रेस लेभल पनि कम हुन्छ। तपाईँको स्ट्रेस लेभल, तपाईँको तनाव कम भएपछि तपाईँको हर्मोन, स्ट्रेस हर्मोन भन्ने हुन्छ कि हामीलाई तनाव हुने बित्तिकै मान्छे चाहिँ नि, त्यो कम भएपछि बच्चाको नि कम हुन्छ। अनि अर्को कुरा चाहिँ नि धुवाँ धुलो कतिको छ, चुरोट कसैले खान्छ कि, घरमा आगो फुकिन्छ कि, घरमा तारेर खाना बनाइन्छ कि, तारेर खाना धेरै बनायो भने पनि बच्चाको फोक्सोमा, हामी ठुलो मान्छेको फोक्सोमा गएर असर पर्छ भने त्यो तार्दाखेरि तेलको कणहरू उडेर गएर हाम्रो निलिन्छ होइन। अनि कपडाहरू अब त्यो कहाँ कस्तो ओछ्यानमा सुतिरहनु भएको छ, कतिको कपडा तन्नाहरू, कतिको धुवाँ धुलोसँग ऊ एक्सपोजर छ है। अनि अर्को कुरा चाहिँ कोही हाम्रोमा नदेखिने चाहिँ कतै दुध दहीको, दुधको एलर्जी पो छ कि, अथवा गेडाको कस्तो भने नट्सको के, नट्सलाई नेपालीमा कस्तो नामै बिर्सेँ, नट्सको भनेको बदामको, यिनीहरूको एलर्जी छ कि भनेर एकचोटि त्यो पनि याद गर्नुपर्छ। डक्टर कहाँ गएर जचाउनु किन बिरामी भइरहेको छ। साधारण रूपमा बच्चालाई खाना पुगेको छैन, खाना तपाईँले आफू सँगसँगै ऊ सँगसँगै बसेर उसलाई मात्र खुवाउने भनेर उसलाई छुट्टै जाउलो बनाएर त्यो बनाएर खुवाउने भन्दा नि आफू सँगसँगै बसेर खाना खुवाउने, सँगसँगै बच्चासँगै सुत्ने, बच्चासँगै उठ्ने हो। अब कतिखेर गर्ने, बच्चा निदाएपछि गर्नु होला नि त अरू काम होइन। तर बच्चालाई सुरक्षित वातावरण छ है, यहाँ म ठिकै छु है भनेर बच्चाको जतिखेर यिनले खानै खाँदैन भनेर अर्का गएर कुरा काट्ने होइन। त्यो बच्चाले यसो गर्दैन, दुःख दिन्छ, यो गर्दैन, बच्चाले सुनिरहेको हुन्छ सबै कुरा, सबै कुराले थाहा पाएको हुन्छ, भन्न सक्दैन अब, तर त्यसले थलो फरक पर्छ। मेरो बच्चा कति ज्ञानी छ, कति खुसी छ भनेर होइन, अर्को अगाडि आफ्नो बच्चाको कुरै नगर्ने है। यो कतिले गल्ती गरेर देख्छु, अर्को आफ्नो बच्चाको कुरा काट्छन्, किन कुरा काट्नु पऱ्यो? आफ्नो बच्चालाई एकदम राम्रो छ भनेर त्यसरी गर्ने। एकचोटि त्यो कुरा ट्राई गर्नु है।